ल, यो हामी इक्विलेटरल ट्रायङ्गल बनाउनलाई हैन, यसलाई सानो चित्र बनाउनलाई हामी सुरुमा के गरौँ भन्दा वान फोल्ड गरौँ हैन। वान फोल्ड गरिसकेपछि यो बनेको छ रेक्ट्याङ्गल। अब यसलाई फेरि टु फोल्ड गरिदिउँ, सानो चित्र बनाउँ भने सजिलो हुन्छ, अरू पनि चित्र एउटा देखाउन मिल्छ, त्यही भएर यो भयो। अब यसलाई फोल्ड गर्दा नि यो कुनालाई यहाँ भेटाउनु पर्यो र यहाँ चाहिँ यो चिज भेट्न पर्यो भने यसलाई यसरी फोल्ड गरौँ। यसलाई यसरी फोल्ड गर्यो भने, यसलाई यसरी फोल्ड गर्नुभयो भने अब यसलाई टक्क यहाँ लाइन पा हुने गरी यता घुमाइदिनु भयो, यो भयो हैन। यो इक्विलेटरल ट्रायङ्गल बनिसक्यो। अब यसबाट अरू पनि फिगरहरू बनाउन सकिन्छ, त्यही भएर यसलाई चाहिँ फेरि घुमाइदिनु भयो भने यतापट्टिबाट घुमाउनु भयो, फेरि यतापट्टि घुमाइयो, ल यो घुमाइयो भने अब यो इक्विलेटरल ट्रायङ्गल त बन्यो। अब यसबाट खोलेर धेरै चित्रहरू देखाउन सकिन्छ अब ज्योमेट्रीमा। जस्तै यसलाई वान फोल्ड गर्नुभयो भने हेर्नु त, यो अलिकति यहाँ लाइनहरू बिग्रेछ, यो के भयो, रोम्बस बन्यो हैन। टु फोल्ड गर्नुभयो भने यो के भयो, ट्रापोजियम बन्यो। अनि यसलाई चाहिँ यसरी मिलाइयो भने, यसरी मिलाइयो भने यो टेट्राहेड्रन बन्छ।
टेट्राहेड्रन।
यसरी मिलाइयो भने यो के बन्छ, टेट्राहेड्रन बन्छ। त्यसैले यसबाट यो एउटा इक्विलेटरल ट्रायङ्गल बनाउने आइडियाबाट यसबाट धेरै चित्रहरूको बारेमा हामी एक्टिभिटी गराउन सक्छौँ। Thank you very much.